ओ नमस्कार है।
नमस्कार दाजु, welcome welcome.
अनि के हो यसपालि त अनि जेलमा यत्रो बस्यो, सम्झने
दुर्गा दाई हाई हाई।
तपाईँहरूकै लागि भनेर म भागिनँ नि, पुलिस आउँदाखेरि म भागिनँ नि, पुलिस पर्खेर मैले त्यतिखेर पनि भने पुलिसको एसपीलाई, म नेपालभित्र नेपाली खोज्दैछु, म कहाँ भागौँ, म कहाँ भागौँ? नेपालभित्र नेपाली खोज्ने मान्छे भाग्छ? आज नेपालीका घर सबै कब्जा गरेका छ मारवाडीहरूले। र तपाईँहरूलाई म एउटा कुरा भन्दैछु, घर त कब्जा हुँदैछन् हुँदैछन्, सँगसँगै 11वटा ब्याङ्क पनि डुब्दैछन् छिट्टै। यो ब्याङ्क डुब्ने बित्तिकै नेपालीको अरू हाहाकार हुँदैछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले होइन, पहिला त मैले तपाईँलाई के भन्नु भनेदेखि तपाईँहरूले हेर्न सक्नुहुन्छ सिद्धार्थ ब्याङ्कको त कुरा आइरहेछ, त्यो मनोज केडिया भन्ने छ नि, त्यसलाई तपाईँको चाहिँ नि ऊ मुद्दा छ, फौजदारी मुद्दामा पक्राउ पुर्जी छ, किन पक्रिँदैन?
दाइ, यो दाइ नाम पनि उल्लेख गरिदिनु न, कुन कुन ब्याङ्कहरू डुब्दैछ।
हामीलाई पक्राउ पुर्जी छैन, सिधा पक्रेर अनि पक्राउ पुर्जी दिन्छ। उसलाई पक्राउ पुर्जी छ तर पक्रिँदैन। किन पक्रिँदैन भन्दाखेरि ऊ अहिलेको प्रधानमन्त्रीदेखि लिएर बहालवाला प्रधानमन्त्रीदेखि लिएर पुराना भूतपूर्व प्रधानमन्त्रीहरूको पार्टनर हो। तपाईँहरूले त भोट मात्रै दिनुभयो, आज तपाईँहरूको भोट कसरी इस्तेमाल गरे हेर्नुहोस् त, यी घर यी कसरी खाली भए होइन।
रेवती
ओ के छ भाइ आउँछ
बाटो खाली गरौँ है, बाटो खाली गरौँ है, यहाँ सबैजना।
हो त, हो त्यसरी बस्ने, हो त, हो त।
हाम्रो यहाँ जिल्ला संयोजकहरू उहाँहरू बाटो अलिकति। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, नागरिक बचाऊ जिन्दाबाद, दुर्गा प्रसाई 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 जिन्दाबाद। अगाडि बढ, अगाडि। जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा दाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा प्रसाई।
कैची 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 कैची।
अगाडिबाट त 11वटा छ है। ओहो नमस्कार है।
नमस्कार दाजु, welcome welcome.
अनि के हो यसपालि त अनि जेलमा यत्रो बस्यो, सम्झने
दुर्गा दाई हाई हाई।
यो पर्यावरणको लागि होइन।
दुर्गा प्रसाई जिन्दाबाद।
दुर्गा दाई, दुर्गा दाई, नागरिक बचाउ अभियान, नागरिक बचाउ अभियान,
यो चाहिँ हजुरको सुनसरी जिल्ला र इटहरी नगरको कार्यालय यो चाहिँ अनि अञ्चलको यतापट्टि अञ्चलको
ए अञ्चलको कता? यसै मार्गपट्टि।
बिस्तारै जाउँ, बिस्तारै जाउँ, हतार नगरौँ, हतार नगरौँ।
राम त यहीँ बस्दै गर्नु, म वासरुम गएर आउँछु। के जाने हो त? के जाने हो? तपाईँको हस्पिटल कस्तो चल्दैछ भाइ? अच्छा,
भाइ अगाडि नबस्दिनु,
अब तपाईँहरू त सबै बिर्तामोड जाने होला नि होइन?
कस्तो अगाडि
अब तपाईँहरूले मलाई साथ दिनुभयो भने म त तपाईँहरूलाई साथ दिइरहेको छु, तपाईँहरूको लागि हो म लडेको है।
हामीहरू पनि लिइरहेको छौँ सर। ए हुन्छ।
इटहरीमा यत्रो समर्थकहरूले तपाईँलाई समर्थक गर्दै गर्दाखेरि इटहरीवासीहरूलाई, इटहरीका समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, इटहरीवासीहरूलाई त अब यो समर्थन गरेको हिसाब किताबले त अब धन्यवाद भन्नु पर्यो। अब अरू नेताहरू आउँदाखेरि अहिले ढुङ्गा अनि जुत्ता मोबाइल बोकेर जनताहरू कुदेका छन् होइन। अब नेपालका प्रधानमन्त्रीहरू अहिले सेना उतारेर हिँड्नुपर्ने स्थिति छ। म त एउटा जनताको नागरिकहरूको चाहिँ नि घाँस बाँस कपासको खोजी गरेर नेपालभित्रै नेपाली खोजेर हिँडेको मान्छे हो होइन।
लाइट पुगेन क्या, एकछिन ल, एक्सक्युज मी, एकछिन है, अलिक यो लाइट गरिदिनु न, लाइट कालो आयो, अलिक यता साइड गरिदिनु त, यताबाट खिचौँ त।
त्यसले गर्दाखेरि म उभिएरै भन्छु ल। त्यसले गर्दाखेरि म हिजो बेलुका 9 बजेको थियो लगभग होइन, बर्दिवास उत्रिँदा पनि 9 बजी म बर्दिवास उत्रिँदा पनि त्यहाँ झन्डै झन्डै 500 जना जति मान्छेहरूले राति मलाई 11 बजीदेखि यस्तो जाडोमा पर्खेर बस्नु भएको रहेछ। भनेपछि यो एउटा नागरिकहरूको जुन आशा छ होइन, आज दुर्गा प्रसाई भनेर जुन तपाईँहरूले एउटा आश गर्नुभएको छ, त्यो आशलाई चाहिँ म चाहिँ निराश हुन दिन्न। म निराश हुन दिने भएदेखि म निराश हुन दिने भएदेखि मसँग सब कुछ थियो, मलाई पोख्त सम्पत्ति थियो, छोराछोरी मेरा सबै पढे लेखेका थिए। म अमेरिका गएर पनि घर किनेर चाहिँ नि, नभए दिल्लीमा घर किनेर ल्याभिस जिन्दगी बाँच्न सक्थेँ। मैले त्यो कुरा सबै त्यागेर जोगीको, मैले भनौँ न लुगा नलगाएको जोगी है म, कुरो बुझ्नुभयो कि? म तपाईँहरूको लागि दिनरात खटेको छु तपाईँहरूकै लागि भनेर। म भागिनँ नि, पुलिस आउँदाखेरि म भागिनँ नि, पुलिस पर्खेर मैले त्यतिखेर पनि भने पुलिसको एसपीलाई, म नेपालभित्र नेपाली खोज्दैछु, म कहाँ भागौँ, म कहाँ भागौँ? नेपालभित्र नेपाली खोज्ने मान्छे भाग्छ? नेपालभित्र तस्करहरू लखेटौँ भनेर चाहिँ म खोज्दैछु, म भाग्छु। जस्तो अहिले म यो घरमा आइरहेको छु, यो घर यत्रो नेपालीको घर, अहिले एनआइसी एसिया ब्याङ्क भनेको कसको भन्दा तस्करको। त्यो पनि कहाँबाट आएको थाहा छ तपाईँलाई? 1980मा भनेको आजभन्दा 45 वर्ष, 2024, 45 वर्ष अगाडि बर्माबाट लखेटिएको मारवाडी हो, बर्माबाट लखेटिएको मारवाडी आज नेपालीका घर सबै कब्जा गरेका छ मारवाडीहरूले। र तपाईँहरूलाई म एउटा कुरा भन्दैछु, घर त कब्जा हुँदैछन् हुँदैछन्, सँगसँगै 11वटा ब्याङ्क पनि डुब्दैछन् छिट्टै। यो ब्याङ्क डुब्ने बित्तिकै नेपालीको अरू हाहाकार हुँदैछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले होइन, पहिला त मैले तपाईँलाई के भन्नु भनेदेखि तपाईँहरूले हेर्न सक्नुहुन्छ सिद्धार्थ ब्याङ्कको त कुरा आइरहेछ, त्यो मनोज केडिया भन्ने छ नि, त्यसलाई तपाईँको चाहिँ नि ऊ मुद्दा छ, फौजदारी मुद्दामा पक्राउ पुर्जी छ।
दाइ, यो दाइ नाम पनि उल्लेख गरिदिनु न, कुन कुन ब्याङ्कहरू डुब्दैछ।
किन पक्रिँदैन? हामीलाई पक्राउ पुर्जी छैन, सिधा पक्रेर अनि पक्राउ पुर्जी दिन्छ। उसलाई पक्राउ पुर्जी छ तर पक्रिँदैन। किन पक्रिँदैन भन्दाखेरि ऊ अहिलेको प्रधानमन्त्रीदेखि लिएर बहालवाला प्रधानमन्त्रीदेखि लिएर पुराना भूतपूर्व प्रधानमन्त्रीहरूको पार्टनर हो। तपाईँहरूले त भोट मात्रै दिनुभयो, आज तपाईँहरूको भोट कसरी इस्तेमाल गरे हेर्नुहोस् त। यी घर यी कसरी खाली भए होइन, होइन घर खाली भयो होइन।
यो त इटहरीको 90% मान्छेको घर यसरी खाली हुँदैछ र कब्जा हुँदैछ र इटहरीका जनता जागेनन्। अनि माथि घरका छतबाट दुर्गा प्रसाई भनेर हेरे भने यहाँ धेरै धनी धनी मान्छेहरूले डोरी खल्तीमा बोकेर हिँडेका छन् भन्ने पनि मैले सुनेको छु।
अझ काठमाडौँमा त टुलेट मात्रै छन् खालि।
होइन, काठमाडौँको त हिजोकैमा त्यही समाचार हेर्ने हो भनेदेखि 1,25,000 त सटर बन्द भइसके, 25,000 फ्ल्याटहरू बन्द भइसके। यो त बन्द हुने क्रमिक बढ्दै जाँदैछ। अब 11वटा ब्याङ्क ढल्ने बित्तिकै के हुन्छ? नेपालीहरूको पैसा, नेपालीहरूको भविष्य के हुन्छ? त्यसले गर्दाखेरि म नेपालको भविष्य, नेपालीहरूको भविष्य, नेपालभित्र नेपाली खोजेर हिँडेको मान्छे हो र म गरिब सर्वहारा वर्गको घाँस बाँस कपास, 21औं शताब्दीमा घाँस बाँस कपास खोजेर हिँडेको मान्छे हुँ। तपाईँहरूको घर जग्गा जमिन अहिले लिलाम भयो भनेर नआत्तिनुहोस्। यो व्यवस्था परिवर्तन गरौँ, ठाउँमा पुगेका दिन राति नै यो घर जग्गा चाहिँ पनि फिर्ता हुन्छ। कुरा बुझ्नुभयो कि?
जस्तो दुर्गा सर, नेपालका प्रधानमन्त्री यहाँ आउँदा, आफ्नो गृह जिल्ला आउँदा पनि कालो झन्डा खान्छन्, ढुङ्गा खान्छन्, आर्मीको घेरामा आएर आर्मी ब्यारेकमा बसेर जान्छन्।
ल,
तपाईँ आफ्नो गृह जिल्ला आउँदा खुल्लाम खुल्ला एउटा गाडीमा बिना सेक्युरिटी आइरहनु भएको छ, तपाईँलाई डर लाग्दैन?
होइन मलाई किन डराउनु? जैसा करनी वैसा भरनी भन्छ नि, उनीहरूले जस्तो कर्म गरे त्यस्तै भेटे, मैले जस्तो कर्म गर्छु त्यस्तै पाउँछु। म त उहाँहरूको जस्तो, उहाँहरूको मैले भने त हिजो बर्दियामा त्यहाँ महिलाहरू रोए, रुनुहोस् तपाईँहरू, तपाईँहरूको आँसु थाप्न आएको माइती हो म, रुनुहोस्, तपाईँहरूको आँसु थाप्दिनु त। यो आँसु त अहिलेका प्रधानमन्त्रीहरूले थाप्नु पर्थ्यो नि त, अहिलेका नेताहरूले थाप्छन् भनेर। यहाँका खोइ त माननीय कहाँ छन् अहिले? यो घर लिलाम हुँदा यहाँको माननीय कहाँ छ?
आज बालकोट दरबारमा
किन बोल्दैन यहाँको माननीय को? किन बोल्दैन?
प्रधानमन्त्रीलाई निन्द्रा लागेको छैन रे, दुर्गा प्रसाईले मान्छे उतार्यो भनेर।
त्यो त किन? अब मेरो त त्यो कार्यक्रम हिजोदेखि रोक्न खोजेको थियो। ल अब अहिलेलाई हाम्रो कार्यक्रममा हामी लाग्छौँ, ल जाउँ, अरू कुरा अहिले बिर्तामोडमै गरौँला है।
बिस्तारै जाऊँ न, बिस्तारै पालो आउँछ सबैको।
जाउँ लाइनै जाउँ, लाइनै होइन।
ताला लगाउँदै गर दुइटैमा। कहाँ गयो रमेश भाइ? हिँड गाडीमा।
ए यहाँ गाडीमा एउटा सानो गाडीमा मान्छे चढ्नु खोजेको।
ल बिर्तामोडमा भेटौँ ल।
पूर्व कामरेड हो, इतिहास फेरिएको छु, जिन्दगीभर मरेर बाँचेको।
यहाँ मरेर बाँचेको मान्छे रहेछ क्या।
कुरो बुझ्नुभयो त, एउटा इतिहास हो।
ए ल।
हामीलाई काम लाग्ने मान्छे हो।
अलिकति नानीलाई हेर्छ, नानीलाई हेर्छ।
तपाईँ कुनमा?